हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै खालको जानकारीमूलक भिडियो हेर्नको लागि नेपाली सेयर इन्फो च्यानललाई सब्सक्राइब गरेर राखिदिनुहोला। र आजको भिडियो सेयर मार्केटसँग सम्बन्धित रहेको छ, सेयर मार्केटको आइपिओसँग सम्बन्धित रहेको छ। र हामीले आइपिओ भर्छौँ र आइपिओ भर्दाखेरि हामीलाई त्यहाँ विभिन्न स्ट्याटसमा विभिन्न कुराहरू लेखिएको हुन्छ र रिमार्क्समा विभिन्न कुराहरू लेखिएको हुन्छ। त्यही कुराहरूले चाहिँ, त्यही लेखिएका कुराहरूले चाहिँ के जनाउँदछ त्यसको बारेमा जानकारी दिन गइरहेको छु र त्यसको अर्थ के हुन्छ त्यसको बारेमा पनि जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन पर्यो भने भिडियोमा कमेन्ट र लाइक गरिदिनु होला। र हामीले अब आइपिओ भरिसकेपछि हामीले त्यहाँ स्ट्याटसमा अथवा रिमार्क्समा विभिन्न कुराहरू लेखेको पाउँछौँ। जस्तै पहिलो नम्बरमा रहेको छ आइपिओ स्ट्याटस अनभेरिफाइड र रिमार्क्समा block amount status unverified, application in process at bank end भनेर लेखिएको छ भने तपाईँलाई त्यसले के जनाउँदछ भने तपाईँको आवेदन सम्बन्धित बैङ्कमा पुगिसकेको छ तर बैङ्कले तपाईँको बैङ्क खातामा रहेको रकम रोक्का गरेको छैन भन्ने बुझ्नुपर्दछ। त्यो status unverified, block amount status unverified, application in process at bank लेखेको छ भने त्यो बुझ्नु पर्यो। यसै गरी अर्को भनेको हाम्रो status unverified, block amount status generated होइन, application in process at bank भनेर लेखिएको छ भने तपाईँको खातामा रहेको बैङ्कले तपाईँको खाताको रकम रोक्का राख्नका लागि आन्तरिक कार्य गर्दैछ भन्ने बुझ्नुपर्छ। र अर्को रहेको छ status verify, block amount status amount block भनेर चाहिँ लेखियो भने चाहिँ तपाईँको बैङ्क खातामा तपाईँले आवेदन गरे बमोजिमको रकम रोक्का राखिसकेको छ र तपाईँले आवेदन स्वीकृत भएको छ भनेर बुझ्नुपर्छ। स्ट्याटस भेरिफाइड र रिमार्क्समा block amount status amount block भनेर लेख्यो भने चाहिँ त्यो बुझ्नु पर्यो। अर्को भनेको तपाईँको स्ट्याटस रिजेक्टेड होइन, block amount status amount rejected insufficient balance भन्यो भने तपाईँको बैङ्क खातामा रकम रोक्का हुन नसकेकाले तपाईँको आवेदन रद्द भएको छ भनेर बुझ्नु पर्यो र विस्तृत जानकारीका लागि आफ्नो बैङ्कमा चाहिँ सम्पर्क राख्नु पर्यो। र आइपिओ रिजेक्ट किन हुन्छ त्यसको बारेमा भिडियो बनिसकेको छ र यसै च्यानलमा रहेको छ र तपाईँहरूले त्यो हेर्न सक्नुहुनेछ। र आइपिओको रिजेक्ट किन हुन्छ त्यसको बारेमा चाहिँ विस्तृत जानकारी दिएर चाहिँ भिडियो रहेको छ र भिडियो डिस्क्रिप्सनबाट पनि हेर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु त्यो भिडियोको पनि, तपाईँले त्यहाँ गएर आइपिओ किन रिजेक्ट हुन्छ, हामी आइपिओ रिजेक्ट हुनुबाट बच्न चाहिँ हामीले के के कार्य चाहिँ गर्नुपर्छ त्यसको बारेमा सम्पूर्ण जानकारी रहेको छ, त्यो भिडियो हेर्नुहोला। यसै गरी अर्को भनेको status disqualify remarks disqualify due to the duplicate application भनेर चाहिँ भन्न सक्छ। त्यसमा चाहिँ तपाईँले एकभन्दा बढी आवेदन दिएको कारणले तपाईँको आवेदन रद्द भएको छ र विस्तृत जानकारीका लागि सम्बन्धित निष्कासन तथा बिक्री प्रबन्धकलाई सम्पर्क राख्नुहोला भन्ने रहेको छ। यो चाहिँ तपाईँहरूले एकभन्दा बढी डिम्याटबाट चाहिँ तपाईँले आवेदन दिनुभयो भने तपाईँको आवेदन डिस्क्वालिफाई हुन्छ र रद्द हुन्छ। त्यसकारण तपाईँहरूले आवेदन दिँदाखेरि एउटा मात्र डिम्याटबाट आवेदन दिन पर्ने हुन्छ। तपाईँले दुईवटा डिम्याटसम्म खोल्न पाउनुहुनेछ, तर आवेदन चाहिँ एउटा आइपिओमा आवेदन चाहिँ एउटा डिम्याटबाट मात्र दिनुपर्ने हुन्छ। अर्को भनेको तपाईँको स्ट्याटस अलोटेड होइन, अलोटेड क्वान्टिटी कति क्वान्टिटी त्यहाँ क्वान्टिटी लेखिएको हुन्छ। Block amount status amount blockade भन्यो भने चाहिँ तपाईँले आवेदन गरेको धितोपत्र बाँडफाँड भइसकेको छ, तपाईँलाई अब तपाईँले माग गर्नुभएको किता चाहिँ यति परेको छ भनेर चाहिँ एक्सेस किता भनेको चाहिँ यति किता चाहिँ बाँडफाँड भएको छ भनेर देखाएको हुन्छ तपाईँलाई आइपिओ पऱ्यो भने। र आइपिओ परेन भने चाहिँ के देखाउँछ भन्दाखेरि स्ट्याटस not allotted रिमार्क्समा चाहिँ block amount status amount blockade भनेर देखाएको हुन्छ। र तपाईँले आवेदन गरेको धितोपत्र बाँडफाँड भइसकेको छ, तपाईँलाई धितोपत्र बाँडफाँड भएको छैन भनेर देखाएको हुन्छ। त भनेको not allotted भनेको तपाईँलाई आइपिओ परेको छैन तर तपाईँको एमाउन्ट चाहिँ ब्लक नै छ र धितोपत्र चाहिँ बाँडफाँड भइसकेको छ भनेर बुझ्नु पऱ्यो not allotted भनेमा। अलोटेड क्वान्टिटी यति, block amount status amount release भन्यो भने यसमा चाहिँ के बुझ्नु पऱ्यो भने तपाईँले आवेदन गरेको धितोपत्र बाँडफाँड भइसकेको छ, तपाईँलाई चाहिँ समथिङ कति किता बाँडफाँड भएको छ। तपाईँको खाता रोक्का राखेको रकममध्ये बाँडफाँड भएको रकम कट्टा गरी बाँकी रकम चाहिँ फुका गरिएको छ भन्ने बुझ्नु पर्यो यो अलोटेडमा पनि। अर्को रहेको छ status allotted, not allotted, block amount status amount release भनेको भन्छ। त्यो चाहिँ के बुझ्नु पर्यो भने तपाईँहरूले आवेदन गरेको धितोपत्र बाँडफाँड भइसकेको छ र तपाईँलाई धितोपत्र बाँडफाँड भएको छैन, तपाईँको खातामा रोक्का राखिएको रकम चाहिँ फुका गरिएको छ भनेर बुझ्नु पर्यो यो चाहिँ। अर्को भनेको रिमार्क्समा block amount status amount release failed भन्यो भने तपाईँले खातामा रोक्का राखिएको रकममध्ये बाँडफाँड भएको रकम कट्टा गरी बाँकी रकम फुका हुन सकेन, विस्तृत जानकारीका लागि आफ्नो बैङ्कमा सम्पर्क राख्नुहोस् भनेर यो बुझ्नु पर्यो। र यति नै थियो। हामीले आइपिओ भरिसकेपछि, हामीले आइपिओमा आवेदन दिइसकेपछि हामीले रिपोर्टमा गएर हेर्दाखेरि यस्ता यस्ता कुराहरू देखाइएको हुन्छ र ती कुराहरूले के अर्थ लाग्छ र के बुझ्नुपर्छ हामीले त्यसको बारेमा जानकारी दिएँ। र यस्तै खालको अन्य जानकारीमूलक भिडियो हेर्नका लागि नेपाली सेयर इन्फो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। धन्यवाद।